कतिले ज्यान दिए, लोकतन्त्र जोगाउनलाई कतिले ज्यान दिए, वीरकुटी र सीता बुद्ध यहीँ जन्मिए, वीरकुटी र सीता बुद्ध यहीँ जन्मिए, वीरकुटी र सीता बुद्ध यहीँ जन्मिए, वीरकुटी र सीता बुद्ध यहीँ जन्मिए। हे कति शोभा बढाएको पशुपतिनाथले, कति शोभा बढाएको पशुपतिनाथले, पर्यटकलाई तानेको छ सगरमाथाले, पर्यटकलाई तानेको छ सगरमाथाले, पर्यटकलाई तानेको छ सगरमाथाले, पर्यटकलाई तानेको छ सगरमाथाले। हे गौतम बुद्ध जन्मिएको लुम्बिनी छ पवित्र, गौतम बुद्ध जन्मिएको लुम्बिनी छ पवित्र, घुम्न जाउँ जस्तो लाग्छ सधैँ मनभित्र, घुम्न जाउँ जस्तो लाग्छ सधैँ मनभित्र, ए घुम्न जाउँ जस्तो लाग्छ सधैँ मनभित्र।
दुर्गाजी, घुम्न जाउँ जस्तो लाग्छ सधैँ मनभित्र। हरेक शब्दले नेपालको माया बोलेको छ, हरेक शब्दले नेपालको हावापानी बोलेको छ। यस्ता शब्दहरू तपाईँले कति पहिला कोर्नुभयो? यसैपालि यो शब्द कोर्नुभयो, यसैपालि तपाईँको मस्तिष्कमा यस्ता शब्दहरू त्यहाँबाट आएका हुन् अथवा धेरै पहिला लेख्नु भएको थियो यस्ता गीतका शब्दहरूलाई, यो तीजको लयलाई, तीजको भाकालाई?
तीजका शब्द बाँकी अरू गीतहरू लेख्न त मैले चाँडै नैबाट, पहिल्यैबाट लगभग 14-15 वर्षबाट नै मैले कोरिरहन्थेँ।
यो कुरा पनि हो। तपाईँ त धेरै पहिलादेखि नै सङ्गीतमा, गीतमा होइन लाग्नु भएको हो।
हजुर हजुर, लागेको मलाई एकदमै मनपर्ने क्षेत्र, यो क्षेत्र पनि मलाई असाध्यै मनपर्ने क्षेत्र हो, गायन क्षेत्र।
कति वर्ष हुन्थ्यो तपाईँ मन पर्यो?
र त्यसैले नै होला अलिअलि गाउन पनि मैले त्यही यस्तै लेख्दै गर्दै सिकेँ, गाउँदै गएँ, आजसम्म गाउँदै गएँ। शब्द पहिल्यै पनि लेख्थेँ र हरेक वर्ष हरेक कार्यक्रममा शब्द हरेक वर्ष लेखिन्छ, हरेक वर्षको कार्यक्रममा छुट्टा छुट्टै शब्द लेखिन्छ।
हरेक वर्षका छुट्टा छुट्टै शब्दहरू छन् तपाईँसँग।
यो हजुर, हरेक वर्ष अब
तपाईँसँग त धेरै ठुलो किताब, एउटा कापीको ठेली पनि होला।
छ यी शब्दहरू, हरेक वर्षको शब्दहरू। अब कति वर्ष अगाडि त ज्ञान भएन, यी शब्द राख्नुपर्छ भन्ने ज्ञान भएन। थुप्रै वर्ष त्यतिखेरदेखि जहिलेसम्मबाट शब्द लेख्न सुरु गरियो त्यहिलेसम्म त्यो बेलासम्मबाट नै शब्द आजसम्म राखिराख्नु भएको भए त कति हुन्थ्यो, कति हुन्थ्यो शब्द। पहिला सुरु सुरुमा त्यति ज्ञान भएन के, त्यति ज्ञान भएन, यो शब्द सबै राख्नुपर्छ भन्ने भएन, लेखियो। अब कतिले त किताब पनि निकाल्नु भयो। अब त्यहाँ कोही त मेरो शब्द सबै किताब निकाल्दा त्यहाँ नाम पनि उहाँहरूले नराखिकन मैले पुरै शब्द दिएर किताब पनि निकाल्नु भएको छ उहाँहरूले,
ए, गीतको पुस्तक पनि छ।
पुस्तक पनि निकाल्नु भएको छ। तर मैले होइन, अरू कसैले थाहा।
ए, के नाम छ त्यो पुस्तकको चाहिँ दुर्गाजी?
त्यो यस्तो भयो, मलाई मसँगबाट गीत पुरै माग्नुभयो। अब मलाई नि त्यो ज्ञान भएन कि यो गीत मैले किताब निकाल्नुपर्छ, मैले कसैलाई अरूलाई भन्दा भन्ने ज्ञान भएन कि त्यतिखेर। त्यसपछि मैले दिएँ, उहाँहरूले किताब निकाल्नु भयो। अब त्यो किताब एकचोटि मलाई ल तिम्रो गीतको किताब निस्किया छ भनेर भन्नुभएको नि थियो, 2-4 वर्ष अगाडि नै हो। त्यसपछि के नाम थियो वा मसँग नि अहिले त्यो किताब एकचोटि दिनुभएको त थियो हेर्नलाई एउटा मात्रै, उहाँहरूले थुप्रै ठाउँमा लानु भएको रहेछ। त्यसलाई अहिले मसँग छैन, त्यो नाम नै भेटिँदैन, कता छ लाग्छ त्यो।
अहिले पनि खोज्दा भेटिन्न त्यो, होइन? खोज्न मन चाहिँ लाग्छ होइन? कस्ता शब्द थिए त्यसलाई सुन्न मन लाग्छ, पढ्न मन लाग्छ होइन?
त्यतिखेर कस्तो ज्ञान भएन कि यो शब्द राख्नुपर्छ भन्ने त्यतिखेर जोगेर राख्नुपर्छ भन्ने।
मैले जोगाइराख्नुपर्छ, मेरै सम्पत्ति हो भन्ने कुरा ख्याल हुनु पर्थ्यो होइन?
अनि त्यसपछि मेरो दिदी हुनुहुन्छ गीता सापकोटा, जो उहाँसँग जतिखेरदेखि म सहकार्य गर्दै गएँ, बल्ल यो ज्ञानको कुरा चाहिँ मलाई उहाँले सिकाउनु भयो कि आफ्नो कृति, आफ्नो यो शब्दहरू यसरी जोगाएर राख्नुपर्छ, यो पछिसम्म चाहिने चिज हो भनेर उहाँले जतिखेरबाट सिकाउनु भयो।
गीता सापकोटा।
अनि बल्ल मैले शब्द सङ्कलन गर्न थालेको।
तपाईँको दिदी गीता सापकोटासँगको तपाईँहरूको नाता, तपाईँहरूको कसिलो सम्बन्ध, एउटा दिदी बहिनीको एउटा एकदमै नजिकको सम्बन्धलाई हामी एकैछिनमा त्यो कुराकानी पनि उप्काउनेछौँ।
हजुर,
अहिले भने दुर्गाजी, तपाईँले यो गीत सङ्गीतमा यो लाग्दाखेरि, तपाईँलाई मन पर्दाखेरि, तपाईँ त्यसमा चाहिँ अब मनी गाउनु पर्यो भन्दाखेरि यो उमेर चाहिँ कति थियो तपाईँको? कति वर्ष पहिलादेखि कुरा होला?
त्यतिखेर म 14 वर्षको थिएँ। 14 वर्षको हुँदा
कसरी सुरु भयो तपाईँको यो गाउने बजाउने कला, नाच्ने होइन, यो कला कसरी सुरु भयो?
गाउने बजाउने कला म स्कुलमा मैले 8 क्लासमा पढ्दै थिएँ।
सुरु कसरी भयो?
अब हामी गाउँमा हुर्कियो, गाउँमा बढियो, अलि ढिलो ढिलो पढ्ने थियो नि त यहाँको जस्तो, त्यति छिटो पढिन्थेन।
हजुर।
त 8 क्लासमा एकजना सर हुनुहुन्थ्यो, हाम्रो सर हुनुहुन्थ्यो, अहिले त अब उहाँको नाम मलाई याद भएन होला, जहाँ हुनुहुन्छ सुन्नुभयो भने पनि उहाँ चाहिँ यही ठाउँमा गैँडाकोटतिर हुनुहुन्छ अरे सुनेको, उहाँको नाम मात्र याद भएन मलाई।
अहिले सम्झ्यो भने भन्नु होला।
अनि उहाँले तिमीले गीत गाऊ है भनेर भन्नुभएको थियो। अनि त्यतिखेर त्यो गीत के थियो भने डाँफे नाचेर भन्ने गीत निस्केको थियो कि मलाई असाध्यै त्यो समयमा मन पर्यो कि।
डाँफे नाचेर।
अनि त्यो डाँफे नाचेर भनेर मैले स्कुलमा गीत गाएँ। त्यो 8 क्लासमा मैले क्लासमा गीत गाएपछि उहाँलाई मन परेर फेरि बाहिर भोलिपल्ट पर्सिपल्ट कुन दिन शुक्रबारको समयमा एउटा गीत गाउने कार्यक्रम हुन्थ्यो लास्ट पिरियडमा। अनि उहाँले मलाई ल तिमीले गीत गाऊ त, हिजो साह्रै राम्रो गीत गायौ, आज पनि सुनाऊ सबैजनालाई भनेर बाहिर चौरमा सुनाउन लाउनु भयो के।
त्यो डाँफे नाचेर भाकामै गाउनुभयो?
हजुर हजुर, डाँफे नाचेर भाका नै गाएँ मैले।
दुर्गाजी कसरी गाउनुभयो?
डाँफे नाचेर फुल कहाँ फुल्छ र गरी बाँचेर। त्यतिखेर त्यो गीत अहिलेसम्म अलिअलि याद छ क्या मलाई गाएको, त्यतिखेर गाएको पनि। अनि उहाँले गाउन लाउनु भयो, मैले बाहिर चौरमा एकचोटि गीत गाएँ। अनि उहाँले मलाई एउटा त्यतिखेर एउटा कपी कलम एकदमै ठुलो हुन्थ्यो नि त हामीहरूलाई त त्यो समयमा। अनि उहाँले मलाई प्राइज पनि त्यो दिनुभयो। त्यो दिनदेखि मैले गीत गाउन पर्दो रहेछ, गीत गाएपछि यस्तो चिज पाइँदो रहेछ, मलाई आउँदो रहेछ गीत गाउन भनेर मलाई ज्ञान भयो। त्यहाँबाट मैले सुरु गरेँ।
ज्ञान भयो। त्यसपछि तपाईँलाई मनमा त्यस्ता शब्दहरू आउन थाले होइन, गाउँ गाउँ लाग्न थाल्यो।
हजुर, आउन थालेँ आफै आफै बिहान बेलुका यसो बाहिरतिर हिँड्दा अब भनौँ न घाँस काट्न गइन्छ नि त, डाले घाँस काट्ने समय गाउँमा डाले घाँस काट्न गइन्थ्यो। अनि रुखबाट नि गीत गाउने, यता वनमा जाने अनि रुखमा चढेर गीत गाउने कि त्यस्तो त्यस्तो उमेर र समय त्यस्तो थियो। अनि गीत गाउन थालेँ। अनि आफै पनि लेखेर गाउन मन लाग्यो, लेखेर स्कुलमा गाउन थालेँ।
आफै लेख्न थाल्नुभयो। तपाईँ त्यो बेलादेखि नै शब्द आफै कोर्नुहुन्थ्यो, आफै बनाउनुहुन्थ्यो।
हजुर, त्यतिखेर आफै कोरेर गाएँ मैले, जति गाएँ जति गाएँ मैले। बरु हिजो आज अब यहाँ दिदीहरूसँग भेटघाट भयो, आज 1-2 वर्ष अगाडिबाट आज सहकार्य गर्दै बरु शब्द छनौट गरेर ल यसरी लेखौँ न त भनेर प्रतियोगितामा जाँदा क्यार्दा आज बरु मिलेर गरिन्छ आजका कामहरू। अनि घरमा आउँदा नि बिहा गरेर आउने बेलामा पनि मेरो जेठानी दिदी पनि गीत लेख्न गाउन जान्ने नै हुनुहुन्थ्यो। अहिले त अस्ट्रेलियातिर जानुभएको छ, 5-6 महिना भयो जेठानी दिदी।
जेठानी दिदी तपाईँको अब जेठाजुको चाहिँ जीवनसाथी, के नाम हो नि उहाँको चाहिँ?
हजुर हजुर, जीवनसाथी पवित्रा कँडेल। अनि उहाँले यो शब्द, उहाँले पनि शब्द कोर्नुहुन्थ्यो।
पवित्र कँडेल।
अनि सहकार्य गर्दै मैले शब्द कोरिसक्दाखेरि दिदीले यहाँनिर यो शब्द राखौँ न त, यसले अलि राम्रो बनाउला। यहाँको माहौल उहाँले बुझ्नु भएको, म त गाउँमा हुर्केको, यहाँको माहौल थोरै अलि शब्दमा फरक पर्थ्यो। अनि एक दुईवटा शब्द उहाँले को सिकाइदिन लाउनु भयो। अनि त्यसरी सिकाउँदा यसरी लेखौँ न त भनेर भन्दा बरु यहाँ सहकार्य गरियो। त्यसभन्दा अगाडि मैले शब्द एक्लै लेखेर गाइरहँदा गाउँमा थुप्रै ठाउँमा फर्स्ट प्राइजहरू ल्याएको मेरो गाउँमा माइतमा अझै पनि भित्तामा छ।
पढाइ सकेपछि पनि
पढाइ सकेपछि भन्दा यस्तो भयो, गाउँको समय भयो, हाम्रो गाउँको समय, अनि छिट्टै बिहा भयो कि मेरो, छिट्टै बिहा भयो। बिहापछि त के पढाइ सक्ने भनेर पढाइ सिद्धियो।
पढाइ छोड्नुभयो, पढाइ सिद्धियो, पढाइ अन्तिम भयो, पढाइको अन्त्य भयो पढाइको।
9-10 कक्षा पढ्यो, अन्तिम भयो। 9-10 कक्षा पढ्ने बित्तिकै बिहा भइहाल्यो।
दुर्गाजी कहाँ रहेछ तपाईँ जन्मिनु भएको, कहाँ हुर्किनु भएको रहेछ सुनाइदिनु न सबैलाई।
म बागलुङको यता माथि के बान्द्रे भन्ने ठाउँमा म जन्मेको हो।
बान्द्रे, बागलुङको बान्द्रे।
बागलुङ बान्द्रेमा म जन्मेको हो। त्यहीँ बाल्यकाल बिताएँ, उकाली ओह्राली राम्रो ठाउँ, अब मनपर्छ आफूलाई जन्मेको ठाउँ भएर होला, त्यही ठाउँमा बाल्यकाल बिताएँ।
त्यो बान्द्रे चाहिँ कहाँबाट जाने रहेछ? बागलुङ बजारमा गएर
बागलुङ बजारमा गएपछि बजारपछि यता बेनी बजारतिरै जाने बाटोतिरै हो, कुणुले पर्छ, कुणुले पछि फेदी आउँछ, फेदीपछि बान्द्रे आउँछ कि त्यो आउँछ।
बेनी बजारतिरै जाने हो। ए ए कुरुले। ए ए ए ए अब अनि चितवनमा कसरी आइपुग्नु भयो? कर्म घर चितवन भएपछि आइपुग्नु भयो कि अथवा तपाईँको माइती नै चितवन सर्नु भएको हो?
माइती चितवन सर्नु भएको हो त्यतिखेरै, तर आएकै 1-2 महिनामै मेरो यहीँ विवाह भयो।
हो त्यतिखेरै यहीँ विवाह भयो।
हजुर
भनेपछि फेरि एकैछिन गीत सुनौ न, होइन दुर्गाजी? कसो हो गीताजी?
हुन्छ,
गीताजीको त परिचय दिनु पनि पाइन्छ। गीताजी एक फेर तपाईँले आफ्नो परिचय चाहिँ पुरा परिचय दिनुपर्ने भयो नि, होइन र?
हस्, धन्यवाद।
हामी कालिका एफएम 95.2 छौँ। कालिका विशेषमा यति बेला हामी तीजको विषयमा दिदीबहिनीसँग कुराकानी गरिरहेका छौँ। शरदपुरबाट दिदीबहिनीहरू आउनु भएको छ, दुर्गा कडेल, त्यसपछि शोभाजी आउनु भएको छ, त्यहाँबाट हिराजी आउनु भएको छ र गीता सापकोटा पनि हुनुहुन्छ। गीताजी परिचयलाई एकचोटि तपाईँले पुरा परिचय दिनु पर्यो।
हजुर, म गीता सापकोटा, भरतपुर महानगरपालिका वार्ड नम्बर 9 दुर्गाटोलमा
बस्छु होइन, र धेरैजसो दुर्गाजीसँग हिँड्छु होइन, दिदीबहिनी राम्रोसँग मिलेका छौँ होइन।
बस्छु। एकदम एकदम।
किन दिदीबहिनी असाध्यै मिल्नु भएको छ नि, कसरी हो यस्तो गर मिलेको, के भन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ लगभग क्षेत्र एउटै एउटै भएर होला।
एउटै भयो।
हजुर।
हो।
मलाई पनि सङ्गीत लाइन असाध्यै मनपर्ने, बहिनीलाई पनि असाध्यै मनपर्ने।
मनपर्छ, मनपर्छ।
त्यो कारणले गर्दा यो सङ्गीतले नै भेट गरायो, सङ्गीतले नै यसलाई अलि अगाडि नै लग्यो हाम्रो मित्रतालाई पनि।
हो। शुभकामना छ दिदीबहिनीको यो साङ्गीतिक नाता, आफ्नो दिदीबहिनीको नाता चाहिँ सधैँ अझ प्रगाढ हुँदै जाओस् होइन।
अँ
हामीले बरपिपल समूहको होइन त दुर्गाजी, बरपिपल समूह के थियो नि त्यो
बरपिपल आमा समूह थियो हाम्रो दिदीहरूको समूह।
बरपिपल आमा समूहको कार्यक्रममा हामी जाँदाखेरि गीता सापकोटाजी चाहिँ उद्घोषण गर्दै हुनुहुन्थ्यो होइन, होइन गीताजी?
हजुर। बरपिपल आमा समूह थियो, एकदमै हो। अब त्यो चाहिँ सकभर हामीले अब त्यो आमा समूहलाई हटाएर एउटै बनाउने भन्ने खालको कुरा भयो।
त्यो चाहिँ के भयो? ए ए
अब त्यो लगभग बरपिपल समूह आमा समूह चाहिँ अब अन्तिमै होला त्यो एउटा।
अर्को समूह बन्छ अब होइन, ती आमाहरूलाई राखेर अर्को समूह बन्छ एउटा।
अँ अँ हजुर। अँ अँ
ल फेरि पनि शुभकामना। फेरि अब यही सानो सानो बनाउँदैछौँ नेपालको तालिका होइन, कति राम्रो शब्द छ यो, बिर्सनै नसक्ने शब्दहरू छन्, होनहार शब्दहरू छन् होइन।
हजुर।
फेरि पनि यहाँहरूको आवाजमा एकैछिन सुनौँ न।
हे मनकामना मन्दिर हेर्दा मनै हाम्रो हरर, मनकामना मन्दिर हेर्दा मनै हाम्रो हरर, केबुल कारमा चढेर जान्छौँ सरर, केबुल कारमा चढेर जान्छौँ सरर, केबुल कारमा चढेर जान्छौँ सरर, केबुल कारमा चढेर जान्छौँ सरर। हे पश्चिममा महाकाली पूर्वमा मेचीले, पश्चिममा महाकाली पूर्वमा मेचीले, पोखराको शोभा बढ्यो नदी सेतीले, पोखराको शोभा बढ्यो नदी सेतीले, पोखराको शोभा बढ्यो नदी सेतीले, पोखराको शोभा बढ्यो नदी सेतीले। हे पश्चिममा नारायणघाट बजार छ झलला, पश्चिममा नारायणघाट बजार छ झलला, उत्तरमा काली गङ्गा बग्छिन् सलला, उत्तरमा काली गङ्गा बग्छिन् सलला, उत्तरमा काली गङ्गा बग्छिन् सलला, उत्तरमा काली गङ्गा बग्छिन् सलला।
अब कालीगङ्गाको कुरा पनि छ, उत्तरका कुरा छन्, दक्षिणका कुरा छन्, यस्तो धेरै कुराहरू ठ्याकठ्याक जे भन्नु पर्थ्यो त्यही कुराहरू छन् तपाईँको यो तीज गीतको शब्दमा। दुर्गाजी, अब यस्ता शब्दहरू कोर्नुहुँदा नेपालको कति ठाउँमा जानुभएको छ तपाईँ?
हजुर।
कतै यात्रा पनि गर्नुभयो होला, कतिको घुम्नु भएको छ नेपाललाई?
नेपालमा अब सबै ठाउँ त घुमिएको छैन होला होइन।
हजुर।
अब हामी त्यत्रो सबै ठाउँ घुम्नको लागि त्यति धेरै फुर्सद हुने बेला पनि भइसकेको छैन। घर जिम्मेवारी होइन, के पहिला जिम्मेवारी ठुलो छ,
जिम्मेवारी ठुलो छ होइन, त्यसमाथि पनि महिलाको जिम्मेवारी धेरै हुन्छ। अहिलेसम्म पनि नेपालमा महिलाहरूले नै घर धानेर राखेको भनिन्छ होइन।
धेरै हुन्छ।
भन्न त महिला पुरुष समान भने सुनिन्छ कतै कतै होइन, त्यो सुन्ने कुरामा चाहिँ छ, तर
अँ।
हजुर
यथार्थ प्रयोगमा चाहिँ आइसकेको देख्दैनौँ हामी।
हजुर।
अब पोखरा पनि बस्नुभयो होला, पोखरा पनि रमाइलो ठाउँ छ, कतिको घुम्नुभयो पोखरा?
पोखरा पनि अब जो सबै कुना काप्चा जतासुकै त घुमिएको छैन होला। जस पोखरा फेवातालहरू हेर्न पर्ने ठाउँहरू अलिअलि त्यो कता कता गुफाहरू तिनीहरू हेर्ने ठाउँहरू घुमियो हेरियो। लुम्बिनी पनि गएको छु। यस्तै अब काली त अब हामी बसेकै ठाउँ नै भयो कालीगङ्गा, उहाँ त्यहाँ अब कालीगङ्गा सधैँ अब पानी बगेर देखिराखेको ठाउँ पनि भयो।
बागलुङबाट कालीगङ्गा ए हो र।
एकदम जाने आउने नजिक थियो हामीलाई। यहाँ पो सम्म ठाउँ छ र अलिकति त्यही नजिकै देखेको ठाउँ पनि टाढा हुन्छ। हामीलाई त त्यो ठाउँमा त उकालो ओह्रालो जो थियो नि त्यहाँ त माथि डाँडामा भएको घर पनि नजिक लाग्थ्यो कि, नजिकै लाग्थ्यो, एकदम नजिक हुन्थ्यो।
हजुर हजुर, तपाईँको माइती गाउँबाट नै त्यो कालीगण्डकी कालीगङ्गा नदीलाई देखिन्थ्यो हगि?
देखिन्थ्यो देखिन्थ्यो, जाने आउने गरिन्थ्यो, धेरै रमाइलो हुन्थ्यो।
धेरै रमाइलो हुन्थ्यो माथिबाट देख्दा होइन।
हजुर।
अब यस्तै कुराहरू गर्ने हो भने अब धेरै कुराहरूले तपाईँको गीतले धेरै कुरा बोल्छ। अब गीतले भन्छ कि अब सायद दुर्गाजीलाई धेरै कुराहरू नेपालकै विषयमा थाहा छ भनेर होइन। अब नेपालको कुराकानी गर्दा फेरि पनि गीत बाँकी छैन दुर्गाजी, एकैछिन फेरि सुनौ कि जस्तो लाग्यो।
अब एक दुईटा यसको बारेमा थोडा।
हजुर।
हे मनभित्र गुम्सिएको कालो मैलो पखाली, मनभित्र गुम्सिएको कालो मैलो पखाली, हिमाल झलमल झल्केको छ माछा पुछ्रे हिमाल, स्वर्ग जस्तै बनाउनु छ हाम्रो नेपाल, स्वर्ग जस्तै बनाउनु छ हाम्रो नेपाल, स्वर्ग जस्तै बनाउनु छ हाम्रो नेपाल, स्वर्ग जस्तै बनाउनु छ हाम्रो नेपाल। हे यही देशमा खोला नाला, यही देशमा पाखा वीर, यही देशमा खोला नाला, यही देशमा पाखा वीर, स्वाभिमानी नेपालीको सधैँ ठाडो शिर, स्वाभिमानी नेपालीको सधैँ ठाडो शिर, स्वाभिमानी नेपालीको सधैँ ठाडो शिर, स्वाभिमानी नेपालीको सधैँ ठाडो शिर।
अब यी शब्दले भनेअनुसार हामीले विचार गर्ने हो भने, चिन्तन गर्ने हो भने नेपाल कति सुन्दर देश हो, होइन त गीताजी?
एकदमै।
अब यति सुन्दर देशको विषयमा पनि चिन्ता गर्नुहुन्छ होला तपाईँहरू।
हजुर।
तिजको गीत गाउँदा, तिजको बेलामा विभिन्न कार्यक्रममा सहभागी हुँदाखेरि होइन, दर खाने कार्यक्रम पनि हुन्छ होइन। अब हामी 20 गते दर खाँदैछौँ, तर दर धेरै पहिलादेखि सुरु भइरहेको छ होइन।
हजुर।
अब त्यो पनि समय, त्यो विषय पनि कुराकानी गर्छौँ अहिले समय रह्यो भने। अब खास नेपाल हामीले सोचे जस्तै, तपाईँले गीतमा यसरी उन्नु भएको जस्तै नेपाल अहिले हुन सक्यो कि सकेन होला, कस्तो लाग्छ? कसले भने, गीताजीले भन्ने कि दुर्गाजीले भन्ने यो कुरा?
देश त यो शब्दमा वर्णन गरे अनुसार छ, एकदमै हुनुपर्ने हो।
हुनुपर्ने हो, छ, भौतिक रूपमा छ, प्राकृतिक रूपमा छ,
प्राकृतिक चाहिँ पुरै छ, तर भौतिक रूपमा संरचना हुन सकेन।
हुन सकेन, हुन सकेन।
प्राकृतिक रूपमा दिएको त विश्वमा सबै देशहरूभन्दा पनि नेपाल त्यति रमणीय ठाउँ।
सबैभन्दा राम्रो देश हो होइन त?
हजुर, एकदमै हो।
किन यति राम्रो देश
अब
जनताको लागि, यहाँको बासिन्दाको लागि किन हुन सकेन?
हजुर,
गीताजी, तपाईँहरू त धेरै कुरा बुझ्नुहुन्छ नि, परिवारका कुरादेखि लिएर बाहिर समाजका कुरा, राष्ट्रका कुरा पनि तपाईँहरू सुन्नुहुन्छ होइन।
अब
तपाईँहरूमा धेरै कुराको ज्ञान पनि हुन्छ होइन। तपाईँहरू जे बोल्नुहुन्छ भनिन्छ, महिलाले बोलेको कुरा हतपति महिलाले बोल्दैन, महिलाले बोलेपछि ठम्म्याएर बोल्छन् भन्ने कुरा पनि छ।
हजुर, यो सबभन्दा ठुलो कुरो त गर्नुपर्ने सबै कुरा राज्यले नै हो।
राज्य
हजुर, जनतालाई सही मार्गमा हिँडाउने पनि राज्यले नै हो।
हो हो।
हामीले गर्नुपर्ने दुःख, हामीले गर्नुपर्ने यो राख्नुपर्ने चित्त उहाँले आदेश दिएपछि सबै कुरा प्रकृतिले दिएको चिजलाई पनि सघाउन सक्दैनौँ, हामीले उल्टो बेच्छौँ। हामीसँग कतिपय राम्रा कुराहरू थिए, कति त बेचिए, भएको चिजलाई नि अझ त्यसलाई सम्मान गरेर राख्न सकेका त छैनौँ। कति पर्यटकहरू नेपाल घुम्नको लागि आउनुहुन्छ, अझ पनि हाम्रो यो ठाउँ ठाउँमा पोखरा भयो, तपाईँको यो सगरमाथा, कति विदेशीहरू आइरहेका छन्, अझ पनि त्यहाँ जानको लागि बाटोघाटोको असुविधै छ, बाटै छैन।
बाटै छैन। हामी गीत गाउँछौँ भन्छौँ,
त्यस्तो ठाउँमा पनि लडेर जान्छन् अझ आएर। कति सुन्दर लाग्यो होला तिनीहरूलाई हाम्रो देश नेपाल। मेरो देशको गौरव कति ठाउँमा छ हेर्नुहोस् त। तर पनि यति शक्तिशाली देशलाई पनि भौतिक रूपमा तयार गर्न सकेन राज्यले।
सकेन। जस्तो कि अब एउटा घरको घरमुली राम्रो हुँदाखेरि, घरमुली होइन त गीताजी, राज्य भनेकै अभिभावक हो, जनताको अभिभावक, यो माटोको अभिभावक हो होइन, यो हावापानीको अभिभावक, यो जङ्गलको अभिभावक हो।
हो, राज्य भनेकै मेन अभिभावक हो। हो हो हो, अभिभावक हो, एकदमै हो।
तर सही अभिभावकको हातमा यो देश पर्न सकेन, हामीले भन्नै पर्छ होइन त, भन्नै पर्छ।
हो, सकेन सकेन। एउटा वृक्ष सालको बुटो काटेपछि हजार थरी चिज बनाउँछ काठमिस्त्रीले, हो कि होइन भन्नुहोस् त? एउटा देशलाई काटेर बेच्छ हाम्रो राज्यले, कति दुःख लाग्दो। त्यसलाई नराम्रो चिजलाई पनि राम्रो बनाउने तर्क जाँदैन अझ कुनै कुनै ठाउँमा होला त्यस्तै, तर त्यसलाई नराम्रो बनाउनतिर जाँदैन, बरु त्यसलाई फाल्नतिर जान्छ कि राम्रो बनाउन भन्दा। भनेपछि कति चिजहरू, कति उपकरणहरू आए, कस्तो ठाउँलाई कति एउटा पहिला पहिला हामीहरूले भैँसी पाल्दाखेरि आला बस्थे कि, भैँसी आल बस्थे ठुलो पोखरीमा, हो कि?
हो हो, आल बस्थ्यो, ठुला ठुला पोखरी हुन्थ्यो होइन।
त्यो पोखरीलाई यता जापानतिर, अस्ट्रेलियातिर जता पनि जानुहोस् त ताल बनेको छ कि त्यो, कति फुलले सजिएका छन्, कति के छन्। हाम्रो चाहिँ गराइबल पुर्यो, एउटा टहरो हाल्यो, जसको नजिक छ उसैले लिजमा दियो, पैसा कमायो, आफ्नो अधीनमा बनायो, एकदमै।
उसैले त्यसलाई आफ्नो अधीनमा बनायो, उसैले क्याप्चर गर्यो होइन, उसकै सम्पत्ति भयो त्यो।
तर त्यसलाई फेवातालको रूपमा मान्छ अरू ठाउँमा भइदिएको भएदेखि। त्यस्ता ताल तलैया, नदी नाला, वन जङ्गल कति हरियाली क्षेत्र, कति सुन्दर क्षेत्र छ। अब यसको सबै कुरो विवरण माथिबाट खिचिएका तस्बिरहरू हेर्नु त स्वर्ग जस्तो देखिन्छ हाम्रो मेरो देश नेपाल।
अरू देशलाई बनाउनु पर्छ। गीताजी, मैले सुनेको छु कि हामी चाहिँ साउदी अरबतिर त गएको छैन खाडी मुलुकमा, तर सुनिन्छ त्यहाँ चाहिँ हरियाली बनाइएको छ कि साउदी अरबमा, दुबईमा, कतारमा होइन, तपाईँ हरियाली बनाइएको छ अरे।
हो हजुर, हो हो,
म हिजोतिर पनि एकजना साथीले भन्नुभएको सुन्थेँ, रुखै रुख छ वरिपरि, हेर्नु न, रुखै रुख छ अरे, तर त्यहाँ बालुवै बालुवा छ अरे।
बनाइयो। हजुर, बालुवै बालुवा पर्दैन,
हाम्रो यहाँ हेर्नु त केही गर्नु पर्दैन। यहाँ हामीसँग अथाह सम्पत्ति छ, अथाह संस्कृतिको भण्डार छ, अथाह चाहिँ सुन्दरताको भण्डार छ होइन।
अथाह छ,
तर पनि के छ भने
हुन सकेन,
तर
अब मरुभूमिमा वृक्षारोपण गरेर हरियाली भइसक्यो, मेरो ठाउँमा फालिदिए उम्रने चिज छ, तर पनि यहाँ हुँदैन,
यसलाई सिँगार्न पर्दैन, सिँगार्नै पर्दैन।
पर्दैन, पर्दैन।
यो तपाईँको डाँडा डाँडामा छन्, तपाईँको मठ मन्दिरहरू छन्, पहिल्यै सिँगारेको छ होइन, प्रकृतिले सिँगारिदिएको छ।
अलरेडी सिँगारिएरै बनेको छ प्रकृति नै।
यति भाग्यमानी छौँ, तर यो के छ भने माल पाएर चाल नपाएपछि भने जस्तै होइन।
हजुर, तर चाल नपाए जस्तो एकदमै।
तपाईँहरू शब्दमा यसरी लेख्नुहुन्छ, तपाईँहरू तिज मनाउनुहुन्छ, तपाईँहरू लागिरहनु भएको छ।
हजुर
अहिले कतिपय ठाउँमा हामी देख्छौँ कि गीताजी, अब गीतहरू कति छाडा गीतहरू पनि आइरहेछ भन्ने कुरो हिजो पनि म खबर पढ्दै थिएँ होइन।
हजुर,
कति ठाउँमा चाहिँ हामी सँगसँगै दाजुभाइ दिदीबहिनी बाबुआमा बसेर हेर्न सक्ने गीतहरू पनि भिडियोमा आइरहेका छन् होइन। तपाईँहरू अब एक ठाउँमा बसेर होइन, अब यो तिज गीत चाहिँ मौलिक हुनुपर्छ है, हाम्रो संस्कार चाहिँ जोगिनुपर्छ है, संस्कार जोगाउने हामीले हो भनेर लागिरहनु भएको छ होइन।
हजुर हजुर।
अब यो कुरामा कतिको साथ सहयोग पाउनुहुन्छ वरपरका दाजुभाइ दिदीबहिनी, वरपरका छिमेकीको कतिको सहयोग पाउनुहुन्छ गीताजी?
अब यसमा त हामीहरू भनेको यही स्थानीय आफूले जानेका कुराहरू, आमाहरूले सिकाएका कुराहरू, आफ्नो छरछिमेक टोलबाट सिकेका कुराहरूले हामीले त नर्मल तरिकाले देशको बारेमा शब्द कोरेर मौलिक भाकालाई पुराना गीत लयहरूलाई, अब जस्तै यो आमाहरूले गाउनुहुन्थ्यो कि हाम्रो आमाहरूले पहिला पहिला होइन, बाबाजीले दिनुभयो नवै डाँडा कटार, माइतीलाई हालुङ्गो छोरी पठाएर। हिजो पीडा थियो नि त चेलीहरूलाई, यस्ता गीतहरू गाउनुहुन्थ्यो नि त आमाहरूले पहिला होइन। हिजोकै यही चिजमा छौँ हामीहरू। अब छाडा गीतहरूको बारेमा चाहिँ सबभन्दा सुरुवातै कलाकारहरूले गर्नुभएको छ। माथिबाटै यस्तो अब यहाँ गाउँमा बसेको मान्छेहरूले, यो गाउँकै कलाकार, सामान्य स्थानीय कलाकारहरूले यस्तो गाएर विकृति फैलाउनु भएको होइन, चलेकै कलाकारहरूले हो, पेसेवार कलाकार हो, उहाँहरूले पनि त्यस्तो गीत गाएर अब यो तिजलाई चाहिँ अलि विकृतिकै रूपमा भएको छ।
पेसेवार कलाकारहरूले होइन त, पैसा कमाउन लागेका कलाकारहरूले।
जस्तै कि अब डान्स आउँछ, अहिले दुई तिनवटा गीतहरू पहिला युट्युबमा आएको थियो, अहिले त बन्द पनि गरियो कि के हो भन्दा सुनेको थिएँ। अब म बसेँ त्यति बेला दाजी आउनुभएको थियो कि मेरो दाजी भियतनामबाट, टिभी खोलिहाल्यो बाबुले, यसो हेरेको त्यही गीत, म उठेर भान्सामा गएको कि दाईको सामुन्ने बसेर मैले त्यो टिभी हेर्न सकिनँ।
सक्नु भएन, सक्नु भएन।
अनि मलाई लाज लाग्यो, म आफै उठेर दाजी हजुर बस्नु म चिया बनाउँछु भने बाबुलाई नि म उठेको देखेर उसलाई नि अप्ठ्यारो लागेछ क्या, टिभी रिमोटै चेन्ज गर्यो कि उसले अर्को च्यानल लगायो। भनेपछि अब हामी त हिजो
यो अवस्था कहिलेसम्म रहला अब गीताजी? यो कसरी सुधार होला?
अब यसको सुधार हुन त अब राज्यले नै कलाकारहरूलाई रोक्नुपर्छ, यस्तो गीत ननिकाल्नुहोस् तपाईँहरूले, यस्तो गीत गाएर सम्पूर्ण हाम्रो जनताहरूलाई अलि अर्कै कुरो सोचमा गइसक्यो, सबैजनाले यस्तो भन्न लाउनु भएन, उहाँहरूले रोक्नुभयो भने चाहिँ यो रोकिएला।
पहिला त सबभन्दा दुर्गा कडेल, गीता सापकोटा, हीरा लामीछाने र शोभा खरेल, हामी धेरैजना सँगै बसेर तिजलाई सम्झिरहेका छौँ। उहाँहरूको मौलिक कलालाई हामी सम्मान गर्दै आजको समय हामीले केही समय उहाँहरूको समयलाई यहाँ उपयोग गरिरहेका छौँ। कार्यक्रममा फेरि स्वागत छ सबै दिदीबहिनीलाई।
धन्यवाद।
गीताजी, अब तपाईँले अघि पुरानो भनौँ न मौलिक ठेट तिजको गीतको नि कुराकानी गर्दै हुनुहुन्थ्यो अघि, त्यो त्यस्ता शब्दहरू त्यस्ता लयहरू तिजको गीत भनौँ न तिजको लय मार्फत एकैछिन सुन्ने हो कि?
हजुर हजुर, हुन्छ। हाम्रो आमाहरूको पहिला पहिला तिजमा आमाहरू बसेर रातै 2-4 घन्टै बसेर आनन्दले गुनगुनाउनुहुन्थ्यो। त्यति बेला मादल थिएन, तालीको स्वरमा।
तालीको भरमा।
हजुर, त्यो गीतलाई मैले मनन गरेँ। आफू बच्चै दिन थियो मेरो त्यति बेला, म धेरै सानी थिएँ, 8-9 वर्षकी। अगाडि घर अगाडि चौतारी थियो,
तपाईँले सम्झिनु भएको छ त्यो समय?
एकदम चौतारीमा बसेर धेरैजना आमाहरू जम्मा हुनुहुन्थ्यो, 25-30 जना। अनि जन्माष्टमीको दिनबाट बेलुकामा बस्ने चलन थियो। 10-11 दिनसम्म बेलुका 2-3 घन्टा लगभग गीत रमाइलो भन्दा नि विरहकै हुन्थ्यो।
विरहका गीत हुन्थे, वेदनाका गीत हुन्थे, होइन, व्यथाहरू हुन्थे, होइन, यस्ता
हजुर, हो हो, त्यहाँभित्र उहाँहरूले भोगेका कुराहरू सबै त्यो शब्दभित्रै हुन्थ्यो।
भोगेका कुरा हुन्थे।
त्यही गीतलाई 8-9 वटा गीत मैले टिपेको छु।
हजुर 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 हजुर, सुरु गरौँ न यसलाई एकछिन।
यही लयमा सुरु गर्ने।
हजुर।
मैले सुरु गरौँ। हे बाबाजीले दिनुभयो नौवै डाँडा कटार, बाबाजीले दिनुभयो नौवै डाँडा कटार, माइतीलाई हालुङ्गो छोरी पठार, माइतीलाई हालुङ्गो छोरी पठार, माइतीलाई हालुङ्गो छोरी पठार, माइतीलाई हालुङ्गो छोरी पठार।
नवै डाँडा कटार, बाबाजीले दिनुभयो नवै डाँडा कटार, माइतीलाई हालुङ्गो छोरी पठार, माइतीलाई हालुङ्गो छोरी पठार, माइतीलाई हालुङ्गो छोरी पठार, माइतीलाई हालुङ्गो छोरी पठार।
हे लिपिरा लापी बाबाजीको आँगन, लिपिरा लापी बाबाजीको आँगन, छिर्किनी मारेर खेल्छु भरिलाई, छिर्किनी मारेर खेल्छु भरिलाई, छिर्किनी मारेर खेल्छु भरिलाई।
बाबाको आँगन, लिपेर लापी बाबाजीको आँगन, कनी मारेर खेल्छु म भरिलाई, छिरकनी मारेर खेल्छु भरिलाई, छिरकनी मारेर खेल्छु भरिलाई।
हे जान पर्यो मेरो बाबा सातै खोली तरेर, जान पर्यो मेरो बाबा सातै खोली तरेर, के काम लाग्यो माइतीको दुःख गरेर, के काम लाग्यो माइतीको दुःख गरेर, के काम लाग्यो माइतीको दुःख गरेर, के काम लाग्यो माइतीको दुःख गरेर।
रेर जान पर्यो मेरो बाबा सातै खोली तरेर, माइतीलाई दुःख गरेर, के काम लाग्यो माइतीको दुःख गरेर, के काम लाग्यो माइतीको दुःख गरेर, काम लाग्यो माइतीको दुःख गरेर।
हे दाजुभाइले बिर्सिँदै गए दिन दिन, दाजुभाइले बिर्सिँदै गए दिन दिन, माइती देश नौलो भयो मलाई खाइकिन, माइती देश नौलो भयो मलाई खाइकिन, माइती देश नौलो भयो मलाई खाइकिन, माइती देश नौलो भयो मलाई खाइकिन।
दिन दाजुभाइले बिर्सिँदै गए दिन दिन, खैकिन माइती देश नौलो भयो मलाई खैकिन, माइती देश नौलो भयो मलाई खैकिन, नौलो भयो मलाई खैकिन।
माइती देशको कुरा, त्यसपछि आफ्ना दुःखका कुरा, आफ्ना वेदनाका कुराहरू यसरी तीजका गीतमा उन्ने परम्परा हाम्रो नेपाली समाजमा छँदैछ। तर केही वर्ष यता यस्ता वेदनाका कुराहरू हुन त हिजो आज पनि वेदना, बुहारीका पनि वेदना हुन सक्छन्, छोरीका पनि वेदना हुन सक्छन्, होइन गीताजी, दुर्गाजी?
हुन्छन्, एकदम हुन्छन्।
अब सासूका पनि वेदना हुन सक्छन्। त्यो के फरक छ अहिले पहिलाका तीजका गीतहरूका ती शब्द, ती तपाईँको त्यसका चाहिँ प्रभाव र अहिलेका तीज गीतहरूमा के फरक पाउनुहुन्छ तपाईँहरू?
धेरै नै फरक छ पहिलाको तीज गीतमा र अहिलेको तीज गीतमा चाहिँ धेरै नै फरक। पहिला पहिला आमाहरूले दुःख पाउनु भएकै हो फेरि है, यस्तो थिएन। अहिले नारी पुरुष बराबर भन्ने राज्यले पनि घोषणा गरिदियो। अब सबैसित साक्षर त हुनुभयो नि त सबैजना। महिला पहिला साक्षर त हुनुहुन्थेन, पुरुष मात्रै हुनुहुन्थ्यो। उहाँहरूसँग केही कुरा ज्ञान थिएन। कुटो कोदालो घाँस दाउरा डोको नाम्लो यतिमै सीमित हुनुहुन्थ्यो नि त आमाहरू त। अब अहिले त सबैजना बराबरै जस्तो पढाइमा पनि अब्बल हुनुहुन्छ सबैजना, यसमा कुनै उनै छैन यसमा त अहिले त। अब त्यो बेला आमाहरूले जुन आफ्नो दुःख भोगाई पीडा सहनु भएको थियो त्यही चिजलाई तीजको गीतमा परिमार्जन गरेर सबै सामुन्ने राखेर आफ्नो दुःख बिसाउनुहुन्थ्यो। भाद्र महिना लागेपछि थोरै थोरै हल्का बर्सात हुने गर्थ्यो, पहिला पहिला नि पानी पर्थ्यो। त्यति बेला हाम्रो हजुरबुवाहरूले भन्नुहुन्थ्यो, तीजमा माइत आउन नपाएका चेलीहरू जातिभित्ती रोएर पानी आएको माथिबाट भन्नुहुन्थ्यो कि त्यति रुनुहुन्थ्यो तीजमा जान नपाउँदा, किनकि धेरै दुःख थियो नि त एक वर्षसम्म घर बस्दा। तीजमै हो फेरि छोरी माइती जाने भनेको पनि, अरू बेला सम्भव थिएन, टाढाको बाटो, उकालो ओह्रालो, घरको काम व्यस्तता। अहिले त अब के नै छ र दुःख भन्ने कुरो त उयो हुनेलाई साह्रै नै दुःख होला, तर यही क्षेत्रमा बेसकेरी उ गरेर हिँड्ने मान्छेलाई खासै दुःख छैन अहिले। कमाउन अब पढेका मान्छे कमाइराखेका छन्।
अब अहिले तपाईँले भन्नुभयो अब महिला पुरुषमा अलिकति बराबरी भेदभाव चाहिँ हटेको देखिएको छ।
हो,
अब खासै अहिले यो जुन चेतना अथवा यो व्यवस्थाले पनि गर्यो अथवा के गर्यो, यो सबैको आफ्नो अनुभवको कुरा हो। अब के कति कुराहरू चाहिँ राम्रो गर्यो, अब अहिले दुःख त केही कम भयो होला चेलीबेटीका दुःखहरू, होइन?
हजुर,
अब खासै यसले एउटा त शिक्षाको अवसर दियो नारीहरूलाई, होइन?
एकदम सबभन्दा प्राथमिकता शिक्षाको अवसर दियो।
अब अन्य यस्ता राम्रो पक्ष चाहिँ के हुन् गीताजी, अन्य कुराहरू भन्दाखेरि?
अब योसित यस्तो भयो, बुवा आमाले पनि पहिला पहिला छोरीलाई घरबाट बाहिर निस्कन हुन्न भन्नुहुन्थ्यो, बुहारीहरू पनि घरबाट बाहिर निस्कन हुँदैन भन्नुहुन्थ्यो। अब अहिले हामीले पनि छोरीहरूलाई, मेरै छोरीहरूलाई मैले जाग गर्नुपर्छ भन्छु नि त। अब घरबाट पनि बुहारीहरूलाई अब जागिर खाने भन्ने त थाहा नै थिएन त्यति बेला। अहिले त सबैजनाले जागिर खान लाउनु भयो, घरबाट पनि उहाँहरूलाई बाहिर निस्किने अवसर मिल्यो नि त।
अलिकति स्वतन्त्र चाहिँ त्यो स्वतन्त्रता चाहिँ अलिकति आएको हो।
स्वतन्त्रता भयो नि त।
अब अहिले चाहिँ चेलीबेटीको मर्म, चेलीबेटीको वेदना भन्नाले कस्ता हुन्छन् अहिले चाहिँ गीताजी?
एकदम। अब अहिले त राम्रै हुने ठाउँमा त खासै केही छैन, आफ्नो दुःख गरेर खानलाई बिहान बेलुका गाह्रो छैन, रोकछेक पनि छैन। अब दुःख हुनेलाई त दुःख नै देख्छु फेरि ठाउँ ठाउँमा जाँदा।
अब भनौँ न, तपाईँले भन्नुभयो गीताजी, अब धेरै दूर दराजमा, टाढा टाढा दुर्गम बस्तीहरूमा होइन, हिमालमा होइन, अब पहाडहरूमा धेरै तपाईँको अब निम्न स्तरका व्यक्तिहरू बस्ने, निम्न स्तरको समुदाय बस्ने ठाउँमा, अब मेची महाकाली कुराकानी गरौँ, हिमाली बस्ती मनाङ मुस्ताङको कुराकानी गर्दा होइन, हिमाली भेगमा त धेरै त्यस्ता ठाउँहरू छन्, अझै पनि बुहारीको दुःख त अझै छैन र?
हो हो। त्यहाँनिर त छ। म यहीँ चेपाङ बस्तीमा गएको थिएँ 2 वर्ष अगाडि। तपाईँको त्यहीँ जाँदा पनि अब दुःख त कति कति कि आफूले लगाएको लुगा गाँठो पारेर लगाएको थियो कि केटीकेटीले त्यस्तो जाडोमा। हामीले लगभग 30-40 हजार रुपियाँको सामान किनेर लगेर त्यहाँ वितरण पनि गऱ्यौँ संस्थाको तर्फबाट। अब त्यहाँ बुहारीहरूलाई अब त्यो ठाउँमा अझ पहाड पहाड दुर्गमतिर अझ पनि कतै कतै त्यो छ। बुहारीलाई अब यसो उसो भन्ने कुराहरू आमाहरूको मुखबाट अझ पहिलाको आमाहरूको चाहिँ अझै पनि पहाडतिर त्यो छ चलन कतै।
खासै भन्नुपर्दा जनताको जीवनस्तर चाहिँ अझै आम जनताको चाहिँ अवस्था सुध्रिएको चाहिँ छैन।
छैन।
अब बस्तीहरू भन्नाले पहाडी भेग छोडेर सहरी भेगमा, बजारमा होइन, अब सुगम क्षेत्रमा त होला होइन गीताजी?
अहिले दुर्गम क्षेत्रमा, दुर्गम क्षेत्रमा हो सुगम।
हामी कुराकानीमा छौँ, कालिका विशेषमा हामी शरदपुरबाट आउनुभएका दिदीबहिनीसँग कुराकानी गरिरहेका छौँ। हामीले अब दुर्गाजीका कुराकानी धेरै सुन्यौँ, त्यसपछि गीताजी चाहिँ धेरै कुराकानी गरिसक्यौँ। अब हामी शोभाजी, शोभा खरेल पनि हुनुहुन्छ साथमा। शोभाजी, अलिकति तपाईँ पनि धेरै ठाउँहरूमा महिलाको प्रतिनिधित्व गर्नुभएको छ होइन, महिलाको विषयमा बोल्नु भएको छ होइन, त्यो कुरा पनि तपाईँहरूको आवाजमा पनि केही कुराहरू सुन्न मन लागिरहेछ हामीलाई होइन। अब रेडियो सुन्ने, कालिका पनि सुन्ने साथीहरूलाई, श्रोतालाई पनि अब कसले के के भन्नुभयो भन्ने एउटा उत्सुकता पनि हुन्छ होइन। कस्तो लाग्छ तीज पर्व तपाईँलाई?
तीज भनेको अब नारीको दुःख वेदना बिसाउने। पहिला पहिला कस्तो हुन्थ्यो भने अब बिहा गरेर घर गएपछि एकदम त्यो बुहारी चाहिँ काम गर्न मात्रै ल्याएको हो, यसको कुनै अस्तित्व छैन, यसले मात्रै काम मात्रै गर्ने हो भन्ने थियो। अनि कहिले माइत जाम्ला, एक दिन भए पनि आमासँग बसेर मिठो मसिनो खाम्ला, उ गरौँला भन्ने हुन्थ्यो कि कहिले फुत्किम्ला, तिजमा एक दिन मात्रै माइत जाने थियो कि त्यति बेला चलन।
कहाँ जन्मिनु भयो तपाईँ शोभाजी?
म जन्मिन चाहिँ स्याङ्जामा जन्मेको होइन, स्याङ्जा आँधी खोला लप्चूबोट।
स्याङ्जा कुन ठाउँ रहेछ? आँधी खोला।
हजुर, जन्मेको मात्रै हो है फेरि।
ए, आँधी खोला भनेको त गीतहरू पनि छ होइन? आँधी खोला स्याङ्जा बजारमा, यो गीत मलाई लाग्छ।
हजुर, अनि पहिला त्यस्तो थियो, अब अहिले त त्यस्तो छैन, अब सबै शिक्षित भइसक्नुभयो। अब अहिले कस्तो हुन्छ भने तप्केनी मुनिको खेती जस्तो कि पहिला छोरी बुहारी छोरी भएर बुहारी हुन जाँदाखेरि त कहिले त तप्केनी मुनि खेती लगायो भने कहिले फस्टाउँदैन नि, त्यो बुहारी बोल्न पनि गाह्रो हुन्थ्यो कि बोल्यो भने पनि हो ल बढी बोलियो पोथी बास्यो भन्ने चलन थियो।
हजुर।
त्यही अहिले चाहिँ त्यस्तो छैन नि त। अब गीतमा पनि छ नि,
गीत पनि सुनाउनु न अलिकति।
अब बिहा गरेर रुँदै रुँदै
अह अह अह
रुँदै रुँदै गएर पिँढीमा बस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो, सासु मुख हेरौँ भने खाएको बाघ झैँ, स्वामी मुख हेरौँ भने खुन खाएको बाघ झैँ, सासु मुख हेरौँ भने बल्दो आगा झैँ, सासु मुख हेरौँ भने काली नागा। यस्तो यस्तो वेदनाका गीतहरू हुन्थे पहिला पहिला।
अह अह
वेदनाभित्र आफूलाई वेदना परेपछि बन्ने न हो, तिजको गीत बनाउने न हो।
अह अह अह
अब अहिले त्यस्तो छैन, अहिले चाहिँ।
अह। अब के छ हिराजी, तिजको गीत यसो अलिकति तपाईँको आफ्नो आवाजमा मात्रै, हामी सामूहिक त गाइरहेछौँ अहिले होइन, अलिकति के सुनाउनु मिल्छ त?
धन्यवाद हजुरलाई बोल्ने मौका दिनुभयो। खासै मलाई त यस्तो
दिदीबहिनीलाई बोल्ने मौका दिनु पर्यो नि।
दिनुभयो, मलाई खासै यस्तो बोल्न त आउँदैन मलाई,
कस्तो लाग्छ तीज पर्वलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
खुसी लाग्छ।
तपाईँ कहाँ जन्मिनु भयो हिराजी?
म त यहीँ चितवनमै जन्मिया हो, जन्मिन त लङ्कु लङ्कुमा।
चितवनमै। चितवन कुन ठाउँमा? लङ्कु। भनेपछि सुखैमा जन्मिनु भयो, सुखैमा हुर्किनु भयो, त्यस्तो हो?
म त त्यस्तो दुःखको अनुभव त गर्नै परेन।
सासू ससुराको बर्तन त्यस्तो केही त्यस्तो
सासु घरमा गएपछि सासु ससुरा उसमा त अलि
केही न केही त फरक हुन्छ।
भयो, नत्र यता माइतमा चाहिँ दुःख भएन, दुःखको अनुभव
जस पिरको तीजका गीतहरू अहिले आएको छैन तपाईँलाई?
त्यस्तो दुःख पाएको अनुभव छैन माइतमा। घर गएपछि अलिकति दुःख भयो। अब पिर व्यथाको गीत त अब मैले अब सम्झेँ छैन।
अब शोभाजी, अब के छ भने अहिले चाहिँ छोरी भनौँ न सासू बुहारीको अब यो हुन्छ नि एक किसिमको, पहिला पहिला सासू बुहारीको चाहिँ निकै मतभेद हुने, भेदभाव हुने होइन, अब बोली वचन पनि त्यस्तै कर्कश हुने, त्यस्तो चाहिँ अहिले कतिको छ समाजमा, तपाईँ कसरी हेर्नुहुन्छ?
पहिला त अब त्यस्तै थियो, बुहारीलाई बुहारी भनेपछि यसले चाहिँ काम मात्रै गर्ने हो, अब काम गर्न मात्रै बुहारी ल्याउँथे के पहिला। अब छोरो सानै घरमा काम गर्ने मान्छे नहुने, अब जग्गा जमिन प्रशस्तै हुने होइन, अब बुहारीलाई बिहा गरेको चाहिँ काम गर्नलाई मात्रै भन्ने थियो कि पहिला। अब अहिले चाहिँ त्यो छैन, अब उमेर पुगेर पढेर शिक्षित भएर आफ्नो खुट्टामा उभिएर बिहा गर्छन्। अहिले खासै त्यस्तो वेदना छैन होला जस्तो लाग्छ है मलाई त।
सासू बुहारीको सम्बन्ध कस्तो छ अहिले हाम्रो गाउँ बस्तीमा?
अहिले त सासु बुहारीको आमा छोरीको जस्तै सम्बन्ध देखिरहन्छु है मैले आफूले चाहिँ एकदम त्यस्तो सम्बन्ध एकदम।
आमा छोरीको जस्तै सम्बन्ध छ।
सासू हेर्दाखेरि बिहान 4 बजेभन्दा 5 बजे उठ्न पर्यो भने उठ्यो कहिलेकाहीँ भने सासूले हेरेपछि केही भन्न पर्थेन, हेरेपछि सर्लक सुर्लुकै। अहिले पनि मलाई त्यो पहिलाको सम्झ्यो भने अहिले पनि ज्यान काम्छ, त्यस्तो हुन्थ्यो पहिला।
हजुर हजुर।
अहिले त म सबै देख्छु, अब भनौँ न आफूभन्दा छोरा छोरीहरू सबै मिलेको।
सबैको सासू बुहारीको सम्बन्ध सौहार्दपूर्ण नै छ अहिले।
अहिले त अब त्यस्तै त्यस्तै दूर दराजहरूमा चाहिँ नहोला, नभए अब यो शिक्षित ठाउँमा चाहिँ आमा छोरीको जस्तै छ अहिले त,
जस चितवनमा सासू बुहारीको सम्बन्ध राम्रै छ मानव भने त, होइन त?
राम्रै छ अहिले त, पहिलाको जस्तो छैन। अब हामी पनि अब लगभग सासू भइसक्यो।
तपाईँको सासू हुनुहुन्छ होला नि, कता भन्नुहुन्छ अहिले?
हुनुहुन्न, अहिले हुनुहुन्न।
हुनु।
हजुर,
ल ठिक छ, शोभाजीलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रममा अब हाम्रा दिदीबहिनीहरूसँग धेरै कुराहरू छन्, अब धेरै कुराको अनुभव छ, ती
हस् हस्, म पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
अब एउटा गीत
अनुभवहरू हामी फुकाइरहेका छौँ। अब शोभाजीको कुराकानी, त्यसो हिराजीको कुराकानी पछि गीताजीले, त्यसपछि दुर्गाजीले हामीलाई अन्य केही सृजनाहरू तीजका गीतहरूमा रहेका कुराकानी सहित अन्य केही गीतहरू पनि सुनाउनुहुनेछ। उहाँका भजनहरू पनि धेरै आवाज छन्। शोभा बसौँ दुर्गाजी, अनि ती आवाजहरू हामी सुन्दै जान्छौँ, केही भजनहरू पनि हामी सुन्छौँ दुर्गाजीको आवाजमा। दुर्गाजी, सबभन्दा पहिला त तपाईँले भजन गाएर सुरु गर्नु भएको हो भन्ने कुरा मैले सुनिरहेको छु कतै कतै होइन। अब हामी एकैछिन भजन सुनौँ कि जस्तो लाग्यो कि होइन गीताजी?
एकदम।
अब चाहिँ हामी भजन सुन्नेछौँ। त्यसपछि पहिलादेखि नै अब दुर्गा कँडेलजीले गीत गाउनुहुन्थ्यो, हरिदेव कोइरालाको गीत, भीमा कुमारी दुराको गीत, अब यस्ता शर्मिला गुरुङको गीतहरू पनि उहाँलाई मेसो छ। हामी समय रह्यो भने डोरी फुर्काले यो लक्ष्मी नेउपाने र नारायण रायमाझीको आवाजमा सबभन्दा पहिला रेकर्ड भएको गीत पनि एकैछिन अलिकति थोरै आवाजमा सम्झिनेछौँ दुर्गाजी, होइन त? र केही भजनहरू छन्। आदरणीय श्रोता, कार्यक्रममा हामी कालिका विशेषमा छौँ। तीज पर्वलाई सम्झेर हामी आज केही दिदीबहिनीहरूसँग कुराकानी गरिरहेका छौँ। यो अवसरमा हामीलाई थियो प्राविधिक साथी सन्दीप थापाले साथ दिइरहनु भएको छ। हामी तपाईँसँगै बस्दै गर्दाखेरि अबको क्रममा हामी केही भजन सुन्नेछौँ, होइन दुर्गाजी?
हजुर,
एकैछिन हामी भजन सुनौँ, त्यसपछि अन्य गीतहरू पनि बिस्तारै सम्झनेछौँ समय रहेसम्म।
भजन भनेपछि फेरि मलाई असाध्यै मनपर्ने, असाध्यै मनपर्ने हो।
मनपर्छ, मनपर्छ। तपाईँलाई त गीत सबै मनपर्छ, त्यसमा भजन पनि मनपर्छ।
भजन पनि मनपर्छ। भजन गीत जुनसुकै गाउन सङ्गीत क्षेत्र नै मनपर्ने क्षेत्र हो मलाई।
भजन चाहिँ पहिलो प्राथमिकता।
यस्तो के वाद्यवादनमा पनि केही तपाईँको त्यस्तो मेसो छ कि दुर्गाजी?
वाद्यवादनमा पनि बजाउँछु मैले, मादल पनि जे अलिअलि बजाउँछु।
मादल पनि बजाउनुहुन्छ?
पुरै अब आफ्नो ठाउँमा, आफ्नो गाउँमा आफ्ना दिदीबहिनीहरूसँग गाउने, दिदीबहिनीहरूले गाएको शब्दहरूमा उहाँ मादल बजाउन, हार्मोनियम बजाउन, यस्ता सामान्य चिजहरू बजाउन मलाई राम्रै आउँछ, बजाउँछु पनि।
कसरी सिक्नुभयो यो मादल बजाउन?
मादल बजाउन त मेरो बच्चैमा पनि मादल थियो घरमा। मेरो बुवाले गाउनुहुन्थ्यो भजन, असाध्यै भजन गाउनुहुन्थ्यो। बुवा अझै पनि हुनुहुन्छ, उहाँका भजन जस्तो त हामीले गाउन सकिँदैन।
तपाईँको बुवा भजन गाउनुहुन्छ?
हजुर, भजन गाउनु अहिले गुन्जानगर बस्नुहुन्छ।
कहाँ बस्नुहुन्छ बुवा चाहिँ अहिले? गुन्जनगर चितवन।
हजुर,
के छ शुभ नाम बुवाको चाहिँ?
टेकनाथ सापकोटा।
टेकनाथ सापकोटा।
यो ठाउँमा आएर त बरु त्यति धेरै भजन गाउन हिँड्नु भएको छैन। अब हामी 60-61 सालमा बागलुङदेखि झरेको हो यो ठाउँमा।
ठिक छ दुर्गाजी, सुरु गरौँ है त, अब समय निकै कम हुँदै गइरहेछ कि।
हजुर, ए हस् हस् हस्। हे शिव आऊ हैलेन कैलाश कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव हैलिन, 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 कैलाशमा आउने बाटो मैले चिनिन। हरि हे शिव आउ हैलिन, शिव तिम्रो दया भए पशु पनि बोल्छ। हे शिव आउ हैलिन, शास्त्रधारी व्याधाको नि भक्ति ज्ञान खुल्छ। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हरि हे शिव आउ हैलिन, चौरासीको चक्कर पछि पाएको यो चोला। हे शिव आउ हैलिन, धर्म बिना कर्म बिना मान्छे कस्तो होला। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउ हैलिन, कैलाशमा आउने बाटो मैले चिनिन। हरि
कैलाशमा आउने बाटो मैले चिनिन शिवजीका कुरा, त्यसपछि हाम्रा आराध्य देवताहरूको कुरा अनि हाम्रो संस्कारको कुरा, संस्कृतिको कुरा हामी तीज गीतमा जोड्ने गर्छौँ। अब मलाई यति बेला मलाई चाहिँ के सोध्न मन लाग्यो, दुर्गाजीलाई सोध्छु म। दुर्गाजी, यो अहिले अब भनौँ मैले अस्ति केही दिन अगाडि हामी कार्यक्रमको लागि पनि भरतपुर महानगरपालिकाका कार्यपालिका सदस्यहरूलाई मैले फोन गरेको थिएँ, केही साथीहरूलाई।
हजुर
अब उहाँहरू भन्दै हुनुहुन्थ्यो हरेक समय चाहिँ दर खाने क्रम चलिरहेको छ, कहिले कता कहिले कता होइन।
हजुर
अब तपाईँको टोलमै सायद चलिरहेको हुनुपर्छ। हामी तपाईँहरूको यो बर्पीपल समूहमा पनि हामी एक दिन पुगेका थियौँ होइन।
हजुर हजुर
महिलाहरूको दर खाने कार्यक्रममा हामी पुरुषहरू पनि त्यहाँ पुग्ने अवसर पायौँ। अब यो जुन चलिरहेको छ नि दर खाने दिन त खास हरेक वर्ष एक दिन दर खाने, एक दिन तीज हुन्छ, त्यसपछि अनि द्वितीय तृतीय चौथी हुँदै अब त्यो ऋषि पञ्चमी हुन्छ होइन। अब यो गर्ने योको चाहिँ मनाउने क्रममा अब दर खाने, दर चाहिँ निकै यो दिनदेखि खाइन्छ नि दर, यसले कस्तो सन्देश दिन्छ होला दुर्गाजी?
हजुर हजुर
तपाईँ त बुझ्नु भएको छ, भोग्नु भएको छ, देख्नु भएको छ आफैले। हामी त सधैँ त्यसरी हिँड्न पनि सायद मिलिरहेको हुँदैन होइन।
हजुर।
तपाईँको अनुभवमा, तपाईँको बुझाइमा कस्तो लाग्छ यो नियमित दर खाइरहने चलनले के कुरा सिकाउँछ?
यो नियमित दर खाइरहने क्रमले एउटा
समय भयो।
नियमित दर खाँदा एउटा हामीहरूलाई के नै हुन्छ भने त्यसमा एउटा कुरा एउटा अलिकति विकृति बढेको पनि जस्तो देखिन्छ। अर्को कुरा स्वास्थ्यसँग पनि खेलवाड गरिराखेका छौँ हामीले, किन भन्दा दर भनिसकेपछि त सामान्य बन्दैन नि त। चिल्लो पिरो अमिलो अनेक थरी माछा मासुहरू प्रशस्त त्यस्तो चिजहरू बनेको हुन्छ। त्यसपछि एउटा कुरा स्वास्थ्यलाई पनि राम्रो छैन, शरीरलाई पनि बिगार्दैछौँ।
शरीरलाई पनि बिगार्दैछौँ, बिगार्दैछौँ।
अर्को कुरा विकृति पनि बढाउँदैछौँ, किन भन्दा यो दिनदिनै दर खाने भनेको त खासै राम्रो।
हामी दिदीबहिनी जम्मा हुने हो, टाढाबाट आउने हो, दिदीबहिनी भेट हुने हो, जम्मा हुने हो, यो कुरा राम्रो। सबैजना बरु मिलेर एक ठाउँमा एक दिन खाउँ,
हो, यदि सबैजना मिलेर रमाइलो गर्नुपर्छ भने होइन त?
रमाइलो गर्नुपर्छ, सबैलाई रमाइलो लाग्छ।
हो हो हो।
यदि रमाइलो यो तीज भनेको विशेष यो हो दर भनेको भनेर यदि सबैजनाले दर सम्झन चाहनुहुन्छ भने एक दिन सबैजना मिलेर गाउँ छिमेक दिदीबहिनी सबै मिलेर थोरै थोरै जति सक बरु पैसा उठाएर एकै ठाउँमा पकाएर दर खाउँ। दिनकै दर।
धेरै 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 धन्यवाद छ दुर्गाजीलाई। अब गीताजी, हामी अब कार्यक्रम आखिरमा आइसक्यौँ। तपाईँलाई यति बेला कालिका एफएम सुनिरहने श्रोतालाई छोटो तपाईँको कुरा केही बाँकी छ भने,
एकदम।
एउटा भजनमै भन्दिनँ तर मैले नि
मेरो अरू केही पनि छैन।
केही सन्देश छ कि तीजको सन्देश?
अब सन्देश तीजको लागि 2081 को हरितालिका तीजको पावन अवसरमा नेपाली सम्पूर्ण दिदीबहिनीहरू देश विदेशमा रहनु भएको अथवा आफ्नै देशमा रहनु भएको सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र सबैलाई आफ्नो जस्तो छ त्यस्तैमा रमाउन सिकौँ भनेर सन्देश दिन चाहन्छु।
धन्यवाद भन्नु पऱ्यो उहाँलाई, त्यही हो।
सबै दिदी बहिनी दुर्गा कडेल अनि गीता सापकोटा, शोभा खरेल अनि हीरा लामीछाने सबैलाई हामी कालिका एफएमको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै फेरि पनि जाने बेलामा यो तीज 2081 को हार्दिक मङ्गलमय शुभकामना सबैमा।
हजुर, हस्,
हस्, धन्यवाद
धन्यवाद।
म एउटा भजन, म एउटा भजन है।
सबैलाई।
सही भजन टाइम गइसक्यो,
शिव है।
टाइम गयो।
टाइम गइसक्यो।
सबै सबैलाई नमस्कार।
टाइम यस्तो हुन्छ कि रेडियोमा त्यो टाइम
म हुँ सेजल।
होइन,
राख्नै मिल्दैन कि।
कार्यक्रम टकमा जहाँ हाम्रा।
ठिक छ, ठिक छ, ठिक छ।